यसरी हाम्रा सम्पूर्ण कार्यक्रमका अतिथिज्यूहरू कार्यक्रम हलभित्र प्रवेश गरिसक्नु भएको छ। सम्पूर्ण महानुभावहरूलाई कार्यक्रमहरूमा
माला
म यसै गरी अतिथि आसनको क्रममा महालक्ष्मी नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष कपिल केसीज्यूलाई अगाडि आएर अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
ल माला पनि लगाइदिनु, माला
कार्यक्रमका विशेष आमन्त्रित अतिथिज्यूहरूलाई सम्मान कार्यक्रम भइरहेको बेलामा सम्पूर्ण महानुभावहरूले जोरदार ताली बजाएर उहाँहरूलाई सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सबैले लगाइदिने। अब जसले ब्याग दियो त्यसलाई माला लगाइदिने। जिन्दगी कार्यक्रम गरेर ल माला लगाइदिने, क्या माला लगाइदिने, खाइरहेको
8औं 7वटा लक्ष्मीका स्वर्ण पदक विजेता आदरणीय हर्कबहादुर लक्ष्मी अगाडि आएर अतिथि आसनको लागि म हार्दिक अनुरोध गर्दछु।
माला त्यहाँ सबैलाई ब्याग लिएर माला लगाइदिने। माला चाहियो, माला छ, माला लगाइसकेको छ। माला खै
यसै गरी कार्यक्रममा विशेष अतिथिको रूपमा आसनस्थ गरिदिनु हुन गोदावरी नगरपालिकाका मेयर गजेन्द्र महर्जनजीलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी कार्यक्रममा विशेष अतिथिको रूपमा आसनस्थ गरिदिनु हुन गोदावरी नगरपालिकाका उपमेयर मुना अधिकारीज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
माला के क्या ल छोटी ढक्कै। यहाँ एकजना भाइ धन्यवाद। तिमीहरू उठ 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 गएर यो अतिथि बस्नु भयो।
द्वारा आयोजित कार्यक्रम, यो कार्यक्रम विशेष गरी भोलिन्टियरहरूको सम्मान तथा खेलाडीहरूलाई बिदाई कार्यक्रम। यो कार्यक्रमका सभापति ललितपुर जिल्ला खेलकुद विकास समितिका अध्यक्ष लगायत यस कार्यक्रममा उपस्थित जनप्रतिनिधि, गोदावरी नगरपालिकाको मेयर, त्यसैगरी जिल्ला समन्वयका प्रमुख, पार्टीका नेतृत्व जिल्ला सभापति र वास्तवमा खेलाडी भनेको एउटा राष्ट्रको पहिचान हो र खेलाडी राष्ट्रको शान पनि हो, समाजको शान हो, पहिचान हो। तर धेरै अगाडि खेलाडीलाई राष्ट्रको गहना हो भन्थे। गहना खेलाडी हुँदै होइन, खेलाडी लगाउने चिज हुँदै होइन। खेलाडी भनेको राष्ट्रको शान हो, पहिचान हो। त्यसकारण शान र पहिचानलाई हामीले राख्नको लागि खेलाडीप्रति सरकारले आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र मुलुकमा छ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको प्रतिस्पर्धा हो, पहिचान हो र प्रतिस्पर्धा र पहिचानभित्र खेलाडीको प्रतिस्पर्धा, पहिचान भनेको आज भूगोलको पहिचान, जातिको पहिचान, विभिन्न किसिमका त्यो चाहिँ के छ भने भूगोलमा आज कर्णालीदेखि लिएर अनि चेपाङदेखि लिएर सीमाङ्कित रूपमा रहेका चाहिँ पहरी बनकरियादेखि लिएर आज चाहिँ के छ भने आफ्नो ठाउँको भूगोलको पहिचान सँगसँगै जातिमा ज्यापुहरूको पहिचानदेखि लिएर विभिन्न जात जातिका आफ्ना पहिचान छ। भूगोल अनुसारको जात, जात अनुसारको पहिचान र खेलाडीको पनि एउटा पहिचान हुन्छ। एउटा चाहिँ जिल्लाको खेलाडीको रूपमा गेम जित्नु, प्रदेशमा जित्नु, राष्ट्रपति चाहिँ के छ भने सिल्डमा विजय हुनेहरूले भोलिको दिनमा प्रदेशको प्रतियोगितामा भाग लिने, प्रदेशले गराएको गेममा जितेपछि देशको प्रतियोगितामा भाग लिने, अनि देशबाट जितेपछि अन्तर्राष्ट्रिय जगतको साफदेखि लिएर एसियन गेमदेखि लिएर अनेक गेममा भाग लिने। र आज नेपाली खेलाडीहरू आज हाम्रो सङ्गिना वैद्यदेखि लगायत धेरै चाहिँ आज पुराना नेपाली खेलकुद जगतका एउटा पहिचान हो, नेपालको शान हो। धेरै साथीहरूले चाहिँ आज चाहिँ नेपालको शिर उच्च राखेको छ। टाइकान्डोमा त अझै धेरै हाम्रो मिन्जी नै अब चाहिँ करातेको चाहिँ के छ भने गोल्ड मेडलिस्ट, अब उहाँ चाहिँ खेल बुझेको मान्छे राजनीतिमा आउनु भएको छ। त्यस कारणले राजनीतिमा सबै विधाका मान्छे चाहिन्छ, उद्योगपति चाहिन्छ, खेलाडीबाट आउनु पर्यो, त्यसै गरी कृषि उद्योग धन्दा सबै जानेको, सबै बुझेको, अबको पुस्तालाई नेतृत्व गर्न सक्ने, सबै विधालाई बुझ्न सक्ने नेताको अहिले आवश्यकता छ। त्यस कारणले अहिले खेलकुदलाई वास्तवमा अहिले प्राथमिकता दिएर अहिले स्थानीय सरकारहरूले पनि पालिकाहरूले नै आफ्नो पालिकाभित्रका खेलकुदमा चाहिँ के छ भने खेलाडीहरूलाई सम्मान गर्ने, खेलाडीहरूलाई चाहिँ के छ भने सम्मानित व्यक्तित्वको रूपमा राख्ने र सम्मानित व्यक्तिको रूपमा अघि मैले हाम्रो गजेन्द्र महर्जनसँग कुरा गर्दै थिएँ। गजेन्द्र महर्जन मेयरलाई भने तपाईँले खेलाडीलाई आफ्नो पालिकाभित्र रहेका राष्ट्रिय खेलाडी, अन्तर्राष्ट्रिय खेलाडी र आफ्नो चाहिँ जिल्लाको खेलाडी भएका त्यस्तालाई प्रोत्साहित गर्न के गर्नु भएको छ भन्दा मैले पुराना खेलाडीहरूलाई आजीवन त्यस्ता पहिचान भएका चाहिँ गोल्ड मेडलिस्ट खेलाडीहरूलाई आजीवन महिनाको मासिक 5000 दिने निर्णय गरेको छु। त्यो कार्यान्वयन अगाडि बढेको छ भनेपछि उहाँलाई पनि म सम्मान गर्छु। त्यसकारण हामी जनप्रतिनिधि भनेको के को लागि भएको? जनताको प्रतिनिधि भनेको जनताका विभिन्न विधाका राम्रो काम गर्ने, चाहे त्यो एग्रिकल्चरमा होस्, कृषिमा होस्, चाहे उद्योगमा होस्, चाहे महिला उद्यमी होस्, चाहे पुरुष होस्, युवा होस् या जोसुकै होस्, जसले समाजलाई, जसले देशलाई, जसले प्रदेशलाई चिनाउँछ त्यसलाई सम्बन्धित जहाँ जहाँ भूगोलबाट आएको छ त्यो भूगोलका स्थानीय निर्वाचनमा जितेका अरू जनप्रतिनिधिहरूलाई नै म आग्रह गर्न चाहन्छु। तर काङ्ग्रेसको लागि त मेरो निर्देशनै छ, तपाईँहरूले न्याय र सेवाको लागि राजनीति गरेको हो। आफ्नो भूगोलबाट पहिचान भएका जसको पहिचान छ त्यसलाई काहीँ न काहीँ सम्मान गर्नुहोस्। त्यसले स्वभावले त्यो जनप्रतिनिधिको चाहिँ आफ्नो समाजका पहिचान भएका प्रतिनिधित्वलाई प्रति गरेको सम्मानले अनि त्यो व्यक्तिको सम्मान अनि समाजले गर्छ। त्यो जनप्रतिनिधिको सम्मान आज खेलाडीलाई यसो गर्यो। गरिब अनि जनप्रतिनिधिले के गर्ने भन्दाखेरि आज स्वास्थ्य बिमाको कुरा छ, अनि गरिब शिक्षाको कुरा छ। आफ्नो पालिकाभित्र गरिबको छोराछोरीलाई निशुल्क शिक्षा दिने, 10+2 सम्म पैसा नलाग्ने, गरिबको रेखामुनि परेका कार्ड बनाएकाहरूलाई निशुल्क दिने। स्वास्थ्य बिमा आज 2500 भनेको छ। जनप्रतिनिधिले आफ्नो चाहिँ क्षेत्रभित्र त्यो गरिब जो छ विपन्न छ, त्यो गरिब विपन्नको स्वास्थ्य बिमा निशुल्क गर्ने, त्यो धनीसँग करको दायरा बढाउने, धनीसँग ट्याक्स लिने, उद्योग धन्दा गर्नेसँग ट्याक्स लिने, अनि ट्याक्स कर उठाउने, करको दायरा बढाउने, हुनेसँग कर लिने, नहुनेलाई शिक्षा, स्वास्थ्य, खेलकुदमा बजेट विनियोजन गरेर व्यापक रूपमा उत्साह जगाउने। आज हामी भन्छौँ खेल भनेको के हो? स्वास्थ्यको लागि, राष्ट्रको लागि खेल। स्वास्थ्यको लागि मान्छे शारीरिक रूप र मानसिक रूपले तन्दुरुस्त हुनलाई पनि खेल चाहिन्छ, व्यायाम चाहिन्छ। अहिले राजनीतिक क्षेत्रमा मान्छेहरू बिहानदेखि 7 बजेदेखि पार्टीको कुरा गरेका छ, साथीभाइ भेटेका छ। कमसेकम राजनीति गर्नेले पनि 1 घन्टा 1.5 घन्टा आफ्नो शरीरको तन्दुरुस्तीको लागि एक्सर्साइज जरुरी छ। मानसिक तन्दुरुस्तीको लागि पनि एक्सर्साइज जरुरी छ। एक्सर्साइज जसले गर्न सक्दैन त्यसको दिमाग सधैँभरि राम्रो चल्दैन। त्यसकारण शारीरिक सुसङ्गठन तन्दुरुस्त भयो भने अनि यो चाहिँ तपाईँको चाहिँ के शरीर ठिक भयो भने परिस्थिति ठिक हुन्छ, आफ्नो शरीरको परिस्थिति ठिक भयो मनस्थिति ठिक हुन्छ। मनस्थिति ठिक भएपछि ठिक र सत्य कुरामा, न्याय र सेवाको कुरामा अनि ध्यान जान्छ। त्यस कारणले हामीले वास्तवमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रले यसले वास्तवमा हरेक जात जातिको, हरेक भाषाभाषीको, हरेक वर्गको, हरेक क्षेत्रको एउटा पहिचान सहितको यो सङ्घीयता हो। सङ्घीयता एउटा पहिचान हो, एउटा प्रतिस्पर्धा हो। राजनीति पनि हो, खेलाडीको पनि हो। राजनीतिमा जसले राम्रो काम गर्यो त्यो प्रतिस्पर्धाबाट आज मेयर भए मान्छे भोलि मान्य हुन्छ, मान्य भएको मान्छे भोलि प्रदेशमा प्रतिस्पर्धामा राम्रो काम गर्यो भने आज हेर्नुहोस् सङ्घीयता भनेको भारतमा हिजोको दिनमा 36वटा प्रदेशमा राम्रो काम गरेर भारतका सम्माननीय प्रधानमन्त्री बन्न पुगेका हिजो प्रदेशको मुख्यमन्त्री भएर राम्रो काम गरेर प्रदेशमा राम्रो देखेर देशले चिन्यो। त्यसकारणले खेलाडीले पनि आफ्नो खेललाई प्रदर्शन गरेर आफ्नो समाजको जिल्ला स्तरीय खेलबाट प्रदेशमा, प्रदेशबाट देशमा अनि देशबाट अन्तर्राष्ट्रिय जगतमा जान सकिन्छ। र अहिले हाम्रो प्रदेश देशैभरिको समृद्ध प्रदेशको रूपमा छ, लिड प्रदेशको रूपमा छ बागमती प्रदेश। बागमती प्रदेशको अहिले खेलकुदमा हामीले बजेट 1 अरबभन्दा बढी छुट्याएको छौँ र अर्को वर्ष हामीले खेलकुदमा चाहिँ अझै प्राथमिकता दिन्छौँ। भोलि नेपाली काङ्ग्रेसबाट खेल जगतमा लागेका साथीहरू मान्यको प्रदेशको टिकट पाएर चुनाव जितेर आयो भने त्यस्ता खेलकुदमा लागेका अनुभवी मान्छेलाई भोलि खेलकुद मन्त्रालय पनि दिन सकिन्छ, मन्त्री बनाउन सकिन्छ। त्यस कारणले के छ भने हामीले पहिला कुरा चाहिँ के छ भने खेल जगतलाई कसरी चाहिँ अगाडि बढाउने। यहाँ त फेरि अब भोलिको दिनमा सबै विधाको अनुसारको मान्छेलाई हामीले तत्तत निकायमा राख्यौँ भने आज राजनीतिमा मान्छेले भनेको छ वितृष्णा आयो। राजनीतिमा आज सबै किसिमको जानकार भएका मान्छेहरू राजनीतिमा आउनु पर्यो। अब सधैँभरि सिद्धान्त र दर्शन पढेर हुँदैन। सिद्धान्त लोकतान्त्रिक पद्धतिमा आज सबै किसिमका मान्छे आइसके, यो अलोकतान्त्रिक बाटोमा हिँडेको पनि यो बाटोमा आइसके। अब राजनीतिक कुरा गरेर फाइदा छैन। अब त जनताको जनजीवनको कुरा, आर्थिक समृद्धिको कुरा अनि जसको जुन जुन विधामा छ त्यो त्यो विधामा हामीले नेपाललाई अब्बल बनाएर दुनियाँलाई चिनाउने हो। त्यसकारणले बागमती प्रदेश खेलकुदलाई व्यवस्थित गर्दै खेल जगतलाई हामी सबै विधाका खेलाडीहरू ताइक्वान्डोदेखि, सिटोरीदेखि, फुटबलदेखि, क्रिकेटदेखि लिएर सबै विधाका खेलहरूलाई, एथलेटिक्सदेखि लिएर सबै विधाका खेलहरूलाई हामी अगाडि बढाएर यो प्रदेशबाट देशमा सबैभन्दा बढी गोल्ड मेडल जित्ने, सबैभन्दा बढी चाहिँ पदक जित्ने बागमती प्रदेश हो भनेर त्यो पहिचान बागमती प्रदेश देखाउन चाहन्छ, गर्न चाहन्छ। त्यसकारणले त्यसका लागि यो हाम्रो ललितपुर खेलकुद विकास समितिले राखेको आजको कार्यक्रममा मेरो फेरि आजै चाहिँ जान पर्ने रामेछाप, नत्र म अलि ढिलोसम्म बसेर सबैको कुरा सुनेर खेलाडी साथीहरूसँग र खेलको कोच जो भोलिन्टियर कोचहरूसँग सबैसँग बसेर यसो भलाकुसारी गर्ने, आज शनिबार पनि थियो, एकछिन बस्नु हुन्थ्यो, तर के भने आज उता जान पर्ने हुनाले तपाईँहरूसँग धेरै बेर बस्न सकिएन। त्यस कारणले विशेष गरी भोलिन्टियर रूपमा कोच गर्नुभएका ती अग्रजप्रति पनि सम्मान व्यक्त गर्दै र अहिले राष्ट्रपति रनिङ सिलबाट विजय हासिल गरेकोलाई जुन विदाई गर्ने कार्यक्रम जिल्ला खेलकुद विकास समितिले राख्यो, त्यो विदाई तपाईँहरूको प्रदेशको जितको विदाई हो। जितको लागि विदाई गरेर त्यहाँ चाहिँ के छ भने प्रतिस्पर्धामा जानको लागि त्यो विदाई हो। त्यो हुँदै प्रदेशले भोलि विदाई गर्न पाओस् कि राष्ट्रको चाहिँ भोलि यो चाहिँ के छ भने देशको खेलमा भोलि चाहिँ के छ भने नेपालको राष्ट्रिय खेलमा आफ्नो विधामा अब्बल भएर आउनुहुनेछ भन्ने विश्वास राख्दै तपाईहरुको यो कार्यक्रममा विशेष गरी खेलकुदका अध्यक्षलाई मलाई बोलाएर यो कार्यक्रममा यो एकदम व्यस्त अवस्थामा पनि मलाई बोलाएर यो प्रमुख अतिथि बनाएर यो कार्यक्रममा तपाईहरुसँग भेटघाट हुन पाउँदा, चिनजान हुन पाउँदा, तपाईहरुको चाहिँ बीचमा एकअर्कामा हामी चिनजान पायौँ। त्यस कारणले यो अवसर जुटाएकोमा म विशेष गरी अध्यक्षलाई र हाम्रो मिनजीलाई चाहिँ म विशेष हाम्रो मिन चाहिँ के भन्छ महर्जनलाई म विशेष धन्यवाद दिन चाहन्छु र सम्पूर्ण जनप्रतिनिधि साथीहरूलाई आज यही मञ्चबाट म जितेका प्रतिनिधिहरू, विशेष गरी अरू जुनसुकै दलबाट जितेको भए पनि जितेका प्रतिनिधि जनताप्रति इमान्दार भएर काम गर्नु पर्यो। काङ्ग्रेसकोले त अझै गरिबमुखी, गाउँमुखी, काममुखी, सेवामुखी र खेलकुदलाई पहिलो प्राथमिकता राखेर आफ्नो ठाउँलाई, भूगोललाई अझै खेलमा अगाडि बढाउन लाग्नुहुनेछ भन्ने विश्वास राख्दै यो आजको कार्यक्रममा तपाईँहरूसँग बिदा हुँदै यहाँबाट लाग्छु। धन्यवाद, सबैको जय होस्, जय नेपाल।
विद्यार्थी भाइ बहिनीहरूको एउटा खेलको उच्च मूल्याङ्कन हुने ठाउँ हो। यो विद्यालय स्तरबाट पालिका स्तर हुँदै जिल्ला स्तरबाट उहाँहरूले रनिङ सिल्ड प्राप्त गर्नुभएको छ। त्यस कारणले उहाँ भाइ बहिनीहरूलाई हौसला प्रदानको निमित्त सम्पूर्ण महानुभावहरूले जोरदार ताली बजाएर म ताली बजाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
नानीहरू सब खेलाडी ल, सबलाई हार्दिक बधाई छ। खेल र पढाइ दुवैमा अब्बल हुने, अब्बल स्कुल हो क्या अरे, अब्बल स्कुल
आएर सम्मानपत्र लिइदिनु हुन अनुरोध गर्दछु महेश महर्जनज्यू।
कसलाई हो? ए
त्यसै गरी कार्यक्रमका प्रमुख अतिथिज्यूलाई विनोद महर्जनज्यूलाई कार्यक्रमका प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण महानुभावहरूले जोरदार ताली बजाएर प्रमुख अतिथिज्यूलाई पनि सम्मान पत्र गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
ललितपुर जिल्ला खेलकुद विकास समितिद्वारा गत साउन 4 गतेदेखि 12 गतेसम्म अन्तर्माध्यमिक विद्यालय राष्ट्रपति रनिङ प्रतियोगिता जिल्ला स्तरमा आयोजना गरेको थियो। सो प्रतियोगिता अन्तर्गत भोलिबाट 6वटा खेलमा प्रदेश स्तरीय खेलकुद प्रतियोगिता सञ्चालन हुँदैछ। आज ललितपुर जिल्लाले उक्त प्रतियोगितामा भाग लिन जाने खेलाडी बिदाई कार्यक्रम यहाँ राखेको छ। यस कार्यक्रममा हाम्रो निमन्त्रणा स्वीकार गरी पाल्नुहुने प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, अतिथिज्यूहरू एवं उपस्थित सम्पूर्णमा ललितपुर जिल्ला खेल विकास समितिको तर्फबाट म हार्दिक स्वागत गर्दछु। साथै आज हामी राष्ट्रपति रनिङ प्रतियोगिता अन्तर्गत यस वर्षको सबैभन्दा बढी स्वर्ण पदक प्राप्त गर्ने विद्यालयलाई रनिङ सिल्ड प्रदान गर्न गइरहेका छौँ। साथै यस जिल्लाका विभिन्न खेलका भोलिन्टियर साथीहरूलाई पनि सम्मान स्वरूप सम्मानपत्र प्रदान गर्दैछौँ। यस राष्ट्रपति रनिङ प्रतियोगितामा यस जिल्लाबाट प्रदेश प्रतियोगितामा खेल्न जाने सम्पूर्ण खेलाडीहरूलाई प्रदेश स्तरमा पनि मेडल जितेर आउनुहोस्, अग्रिम शुभकामना। यति भन्दै म प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू तथा सम्पूर्ण अतिथि महानुभावलाई पुनः स्वागत गर्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्छु। धन्यवाद।
सुरुमै सम्मान कार्यक्रममा जोड्न गइरहेका छौँ। कार्यक्रमको पनि प्रमुख अतिथिज्यूको पनि व्यस्तताका कारणले हामीले सम्मान कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। हामी पहिला तेक्वान्दो तर्फबाट सम्मानको कार्यक्रमलाई अगाडि बढाउनेछौँ। ज्यूलाई अगाडि आएर सम्मान ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। म यसै गरी दिल महर्जनज्यूलाई अगाडि आएर सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। दिल महर्जनज्यू। यसै गरी रमेश विष्टज्यूलाई पनि म अगाडि आएर सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सागर भक्त अमात्यज्यूलाई पनि म अगाडि आएर सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल ए बधाई ल,
यसै गरी रञ्जन राजवंशीज्यू,
ए ल बधाई छ, एकदम बधाई छ। ए ल हजुरलाई हार्दिक स्वागत छ। त्यो गीतमा उहाँ हुनुहुन्न भने होइन,
छैन। ए दिलगुरु
रञ्जना राजवंशी, शरण महर्जनज्यू अगाडि आएर सम्मान ग्रहण गरिदिन म अनुरोध गर्दछु। यसै गरी श्यामलाल मालीज्यूलाई अगाडि आएर सम्मान पत्र ग्रहण गरिदिन म अनुरोध गर्दछु। तेक्वान्दो तर्फबाट जयराम नेपालीज्यू अगाडि आएर सम्मान पत्र ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी तेक्वान्दोतर्फ मिलन बोमजनज्यू अगाडि आएर सम्मान पत्र ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। मिलन बोमजनज्यू।
एसियाको चाहिँ कति लियो है?
यसै गरी प्रकाश खत्रीज्यू।
ल मार
यसै गरी तेक्वान्दोतर्फ मणिराम विष्टज्यू।
गले चाहिँ यो समात्नु लगाइदिइहाल्नुहोस् न तपाईँ। हो त।
यसै गरी तेक्वान्दोतर्फ अर्जुन महर्जनज्यू सम्मान ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अर्जुन महर्जनज्यू। यसै गरी तेक्वान्दोतर्फ अष्ट महर्जनज्यू अगाडि आएर सम्मान पत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी तेक्वान्दोतर्फ कवि सम्मान ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
मान्य जित्यो भने छोटो मन्त्री बनाइदियो।
यसै गरी तेक्वान्दोतर्फ श्री रिजन सिंहज्यू।
टिकटै खाइदियो
यसै गरी तेक्वान्दोतर्फ श्री अनिल तामाङज्यू अगाडि आएर सम्मान ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
बेला।
श्री नबिना बुढाथोकी मगरज्यू अगाडि आएर सम्मान ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी तेक्वान्दोतर्फ श्री म हार्दिक अनुरोध गर्दछु सुजन तामाङज्यू।
ल
यसै गरी तेक्वान्दोतर्फ बलराम कार्कीज्यू अगाडि आएर सम्मान ग्रहण गरिदिनु म।
ल लगाइदियो सुजनलाई। ल सुजनलाई बधाई छ है त।
यसै गरी तेक्वान्दोतर्फ श्री नरेन्द्र महर्जनज्यू अगाडि आएर सम्मान पत्र ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
ल हार्दिक बधाई छ।
ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी तेक्वान्दोका श्री शिवहरि म हार्दिक अनुरोध गर्दछु। यसै गरी तेक्वान्दोका दिल महर्जनज्यू, यसै गरी तेक्वान्दोका रुमन महर्जनज्यू अगाडि आएर सम्मान पत्र ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
कराते भनेकै सितोरी होइन, टाइकान्डो भने
यसै गरी तेक्वान्दोका रञ्जन श्रेष्ठज्यू अगाडि आएर सम्मान पत्र ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी तेक्वान्दोका अनिस महर्जनज्यू, यसै गरी तेक्वान्दोका शिवहरि बुढाथोकीज्यू,
ल
यसै गरी तेक्वान्दोका रुबिना घलेज्यू अगाडि आएर, यसै गरी तेक्वान्दोका चन्द्र घलानज्यू अगाडि आएर सम्मानपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
भएपछि यो ल माला माला लगाएपछि
यसै गरी तेक्वान्दो खेलका पुनम, यसै गरी तेक्वान्दोका केशर पहरीज्यू अगाडि आएर सम्मानपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
तर पनि उहाँले खाइदिन्छ, रामै छ बेलुका फेरि
यसै गरी सन्तोष गजुरेलज्यू अगाडि आएर यो सम्मानपत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
50,000 हामीले दिइसक्यो।
यसै गरी तेक्वान्दो सम्मानपत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु विमल रोकायाज्यू। यसै गरी तेक्वान्दोका साधन श्रेष्ठज्यू अगाडि आएर यो सम्मानपत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
म त यार जानुपर्छ। अब 200 छ भने त अलिअलि बाँड्ने अरूलाई।
यसै गरी तेक्वान्दोज्यू,
यो त्यो दिउँ न, त्यो दिउँ, माला माला ल लगा।
यसै गरी तेक्वान्दो खेलका गोविन्द प्रसाद सापकोटाज्यू।
साधन हो यो उहाँको। ल माला ल
हामीले तेक्वान्दो तर्फबाट सम्मानित कार्यक्रम सकेका छौँ। अब हामी करातेको तर्फ जान गइरहेका छौँ र सम्मानपत्रको व्यवहार एउटै भएका कारणले मैले त्यसलाई पढिनँ। कराते खेलका वरिष्ठ गुरु श्री गणेशलाल महर्जनज्यूलाई म अगाडि आएर सम्मान, श्री गोपाल महर्जनज्यू,
ल ल उता हेर्दैछन्।
यसै गरी कराते तर्फबाट मनोज बहादुर न्याछेज्यू,
ए के बिष्ट होइन?
इन्द्र बज्राचार्यज्यू अगाडि आएर सम्मान ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। इन्द्र बज्राचार्यज्यू।
पनि पुरानो खेलाडी
यसै गरी
हेर्दाखेरि खेलाडी जस्तो नि,
कराते तर्फबाट श्री दयाराम महर्जनज्यू अगाडि आएर सम्मान ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। दयाराम महर्जनज्यू।
उहाँ पनि राम्रो खेलाडी हो।
यसै गरी कराते तर्फबाट श्री विक्रम बहादुर श्रेष्ठज्यू अगाडि आएर सम्मान ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
ल मेरो मिचो नाम इन्द्र होइन
गुरु या मम्सु या सम्मान क्या बात है।
यसै गरी कराते म हार्दिक अनुरोध गर्दछु श्री रवि महर्जनज्यू।
होइन यो
विक्रम
दया
यसै गरी कराते तर्फबाट श्री मकुन्द श्रेष्ठज्यू अगाडि आएर सम्मान ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। श्री मकुन्द श्रेष्ठज्यू।
त्यही हो। ए ल अध्यक्ष ल
यसै महर्जनज्यू अगाडि आएर सम्मान ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। रामचन्द्र महर्जनज्यू।
हाम्रो यो साफ गेमको गोल्ड मेडलिस्टहरू आठौँ साफ गेमको पुरानो
श्री नन्दलाल श्रेष्ठज्यू अगाडि आएर सम्मान ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। नन्दलाल श्रेष्ठज्यू।
पहिला माला
यसै गरी कराते तर्फबाट श्री बुद्ध डङ्गोलज्यू अगाडि आएर सम्मान ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी कराते तर्फबाट विनोद सिलवालज्यू अगाडि आएर सम्मान ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
करातेको पनि
विनोद सिलवालज्यू।
भित्र हुनु पर्यो नि।
यसै गरी कराते तर्फबाट श्री बुद्धिबहादुर श्रेष्ठज्यू,
ल लगाइदिनु ल।
सागर श्रेष्ठज्यू। यसै गरी कराते तर्फबाट सागर चित्रकारज्यू, महर्जनज्यू।
हाम्रो इकाइ सभापति हाम्रो मेरो वडाको
ए जैन
यो पहिला किक बक्सिङ च्याम्पियन
यसै गरी कराते तर्फबाट मदन महर्जनज्यू।
ल हो जहिले पनि गोल्ड मेडल
के बक्सिङवाला
यसै गरी कराते तर्फबाट राजेश बज्राचार्यज्यू। यसै गरी कराते तर्फबाट राजीव मास्केज्यू, उदास थापा मगरज्यू। यसै गरी कराते तर्फबाट बुद्ध नेगीज्यू।
प्रदेश महासंघ प्रतिनिधिहरू
यसै गरी कराते तर्फबाट साजिस खड्कीज्यू।
ल बधाई छ।
यसै गरी कराते तर्फबाट विकास महर्जनज्यू।
माला
यसै गरी कराते तर्फबाट महेश महर्जनज्यू। यसै गरी कराते तर्फबाट रवि,
ध्रुव गर्नु
यसै गरी कराते तर्फबाट हरिप्रसाद महर्जन।
महेशको महेश
यसै गरी कराते तर्फबाट राजेन्द्र अवालेज्यू,
ध्रुवको
राजेन्द्र अवालेज्यू।
ल
यसै गरी कराते तर्फबाट कृष्ण दिलबहादुर घलानज्यू।
उता
कृष्ण